सम्पूर्णलाई हार्दिक नमस्कार छ मित्रहरू। उपनिर्वाचनको नतिजा सार्वजनिक भइसकेको छ र धेरैले कीर्तिपुरको नतिजाबारे व्यङ्ग्य गरेर, मलाई व्यङ्ग्य गरेर चाहिँ नि पोस्टहरू गरेको पाइयो। सोको कारणले अलिकति केही राख्न चाहे कि बिहानै सानो भिडियो क्लिप मार्फत। यो के भन्दाखेरि अब चुनाव भन्ने बित्तिकै अब जनताले चुन्ने हैन, आफ्नो प्रतिनिधि चुन्ने प्रक्रिया हो। त्यसो हुँदाखेरि अब यहाँ को जित्यो को हार्यो भन्दा पनि कसले पहिलो मत पायो, कसले दोस्रो तेस्रो मत पायो भन्ने चिज हो। त्यो हिसाबले हेर्दाखेरि मैले समर्थन गरेको, अघि सारेको भनौँ न, अब उम्मेद्वार राजमान मानव ज्यूले चाहिँ नि पहिलो मत पाउन सक्नु भएन, तर 2000 को प्लसमा मत पाउनुभयो। त्यो पनि म नराम्रो चाहिँ भन्दिनँ। अब यहाँ धेरैले धेरै खालका कुराहरू गरिराख्नु भएको छ। देशमा काम गर्ने मान्छे, इमान्दार मान्छे हैन, श्रम गर्ने मान्छे, श्रम गरेर श्रमदान गरेर देश बनाउनु पर्छ भन्ने मान्छेलाई चाहिँ कीर्तिपुरमा भनौँ न त्यो खालको विचार बोकेको मान्छेलाई चाहिँ अब पहिलो मत दिनु भएन, तर मत आउँदै आएन भन्ने चाहिँ होइन है। पहिलो मत चाहिँ जे होस् त्यो खालको मान्छेलाई चाहिँ उहाँहरूले दिनु भएन। अब त्यसमा म अन्यथा पनि मान्दिनँ, पब्लिकले चुज गरेपछि अब सक्यो। ढुङ्गालाई नै जिताइदिँदा पनि अब त्यसलाई होइन जनप्रतिनिधि भन्नै पर्ने हुन्छ। जसलाई जिताइदिँदाखेरि पनि होइन, एउटा जनावरलाई नै जिताइदिँदाखेरि पनि अब जनप्रतिनिधि त भन्नै नै पर्छ। पब्लिकले चुनेपछि लोकतन्त्रमा यता त्यता भन्ने कुरै छैन। अब कुरा एजेन्डाको गरौँ अलिकति होइन। अब हाम्रो एजेन्डा के थियो भन्दाखेरि कीर्तिपुर नगरलाई चाहिँ नै सांस्कृतिक सहर बनाउने, सांस्कृतिक नगर बनाउने, अब त्यो सम्पदाहरू भएको ठाउँ पनि हो। त कीर्तिपुर हेर्दाखेरि फोहोर छ है, हेर्दाखेरि फोहोर छ। त्यो फोहोर कीर्तिपुरलाई सफा बनाउने हैन, सफा सुग्घर राख्ने, पर्यटकहरूको आगमन बढाउने र चाहिँ नि त्यही पर्यटनकै माध्यमबाट चाहिँ त्यहाँको आर्थिक जीवनलाई उकास्ने भन्ने एउटा श्रम गरेर अगाडि बढ्ने भन्ने एउटा है एजेन्डा। अर्को एजेन्डा चाहिँ ल्यापटप बोकेर डाँडामा बस्ने अनि ल्यापटप चलाएर 3-4 लाख महिनाको आम्दानी गर्ने भन्ने थियो। अब त्यो कसरी गर्ने होला कि ल्यापटप चलाएर होइन भन्ने चिज छ। त्यसको आधारहरू के के हुन् भन्ने चिज हो। अब त्यो ल्यापटप चलाएर चाहिँ नि यो गर्ने भन्ने एजेन्डालाई चाहिँ पहिलो मत त्यहाँ दिइयो। सो भएको कारणले अब म चाहिँ के भन्छु भने अब यो हजारौंको संख्यामा दैनिक विदेशिनुभन्दा युवाहरू अब एउटा एउटा ल्यापटप किनेर होइन, अब कतिले किन्न सक्लान्, कतिले ऋणपान गरेर यसो किनेर भए पनि कीर्तिपुरको डाँडातिर जाँदाखेरि राम्रो होइन। अब त्यो एजेन्डा त्यहाँ कार्यान्वयन पक्कै पनि हुन्छ होइन। मैले चाहिँ अब नबुझेको हुन सक्छु होइन, नबुझेको हुन सक्छु नि त। त्यसले गर्दाखेरि अब सबैजना कीर्तिपुरमा गएर ल्यापटप किनेर त्यो विदेशिनुभन्दा यसो चाहिँ डाँडामा बस्नु अनि 3-4 लाख महिनाको कसरी कमिँदो रहेछ त्यो कमाउनु सक्नु भएन भने चाहिँ अब यही गर्नु त भन्दिनँ म, कमाउनु सक्नु भएन भने चाहिँ होइन विचार गर्नु डट डट डटमा भने है। र यसरी यो हावातालका एजेन्डालाई अझै पनि मान्छेले मन पराइरहेको अवस्था छ। यसलाई चाहिँ चेतनाको कमी भन्छु म, प्रकाशको कमी, उज्यालो नछाएको अवस्था, अन्धकारकै अवस्था हो त्यो। घाम अझै उदाएको छैन बस्ती बस्तीमा भन्ने गीतले भने जस्तो अझै घाम उदाएको छैन, यो अवस्था हो। र यसरी चाहिँ नि अब यसपालि मैले समर्थन गरेको उम्मेद्वारले पहिलो मत ल्याउन सक्नु भएन, तर पनि केही छैन। त्यहाँ 2000 जना मान्छेलाई हामीले जगाएका छौँ।
उठाएका छौँ। त्यो एउटा ठुलो उपलब्धि हो। त्यतिजना मान्छे जाग्नु बिउजानु भनेको पनि ठुलो उपलब्धि हो। अब धेरैले भन्छन् इलाममा पनि त्यस्तै भयो भन्छन् होइन। इलाममा पनि हामीले सारेको एजेन्डालाई त्यहाँको पब्लिकले पहिलो मत दिनु भएन होइन, तेस्रो मत या यस्तै केही दिनुभयो। तर के हो भन्दाखेरि अब अहिले जितेर गएको सांसदले के गरिरहेछ भन्ने चिज हो होइन। त्यो माङ्सेबुङ जाने बाटो धुलै धुलो हिलै हिलो, अहिले झन् बिग्रिएको अवस्था भन्ने सुनिएको छ। अस्ति बर्खामा त्यहाँ माथि भत्केको अनि तल खोलाबाट कुदाउनु पर्ने अनि खोलाको तिरमा जाँदै गरेको गाडीलाई चाहिँ बाढीले बगाएर लगेर धरान सोह्रकै पनि एकजना बहिनीको निधन, दुखद निधन भएको अवस्था थियो। त्यहाँ थुप्रैजना एउटा बालक होइन परिवारै बगाएको अवस्था थियो। त्यस्ता घटनाहरू भइरहेछन्। बाटोको अवस्था त्यस्तो छ। एजेन्डाको कुरामा पनि खोइ इलामको बारेमा के त्यो सांसदले बोल्दैछ त्यो पनि थाहा छैन, कता गुमनाम भयो के गर्ने होइन, पब्लिकले चुनेको त्यस्तै हो। र मैले बारम्बार भनिरहेको छु, जबसम्म हामी जस्ता मान्छेहरूले बोलेका कुरालाई सिरियसली समाजले सुन्दैन तबसम्म सुशासन र विकास हुँदैन। यो चिज हो। हामी भनेको काम गरेर यो देशलाई उठाउन चाहने मान्छे हौँ, काम गरेर गफ गरेर होइन। तर गफ गर्ने मान्छेहरू नै अहिलेसम्म हाबी भइरहेको चाहिँ के छ भनेदेखि यो जाँडपानीको चलन, पैसाको चलन, यावत कुराहरू, स्वार्थ है, पार्टीको चाहिँ नि त्यो एउटा भनौँ न विभिन्न खालका चाहिँ नि हुँदो नहुँदो गतिविधिमा चाहिँ मान्छे भुलेर त्यो भइराखेको स्थिति छ। र अब इलाम 2 मा होइन जसरी चाहिँ नि अहिले गुमनामको स्थिति छ र किर्तिपुर पनि त्यस्तै गुमनामको स्थिति नहोस् त्यो भन्न चाहन्छु होइन। चुनाव हुने एउटा प्रक्रिया पुरा गर्ने तर केही पनि चेन्ज नआउने होइन, सामाजिक, आर्थिक है, भौतिक, शैक्षिक कुनै पनि किसिमको चेन्ज नआउने खालको चाहिँ अवस्था यदि हो भने त्यसलाई चाहिँ हामीले चाहिँ नि गुमनामको स्थिति भनेर भन्नुपर्छ। र त्यो गुमनामको स्थितिमा होला कि भन्ने पिर लागेको छ। एनिवेज चुनाव सकियो र यो तपाईँको चाहिँ नि अब न्युज पनि अब आजसम्म मात्रै सायद होला, भोलिदेखि आफ्नो आफ्नो काम गर्ने हो। तर सायद पछुतोहरू हुन्छ होइन। इलाममा पनि एक खालको पछुतो चाहिँ त्यहाँ भइराखेकै छ मैले जहाँसम्म बुझ्दाखेरि होइन। न जनताको एजेन्डा उठाइएको छ, न के उठाइएको छ, न भौतिक विकास गरिएको छ, न केही छैन त्यहाँ। किर्तिपुरमा पनि त्यस्तै शून्यता होला भन्ने लाग्छ। Anyways, public choice is public choice, I can't say anything against it. यति भन्न चाहे। सबैजनाको जय होस्। म चाहिँ अब श्रमदानतिर लागे है लागे।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङको एउटा अभिव्यक्ति हेऱ्यौँ। यो अभिव्यक्ति हेरिसके पछाडि, यो अभिव्यक्ति सुनिसके पछाडि उहाँको भनाइप्रति यहाँ कतिको सहमत हुनुहुन्छ, कतिको असहमत हुनुहुन्छ, अलिकति विचार विमर्शतिर जाउँ न, के छ त यहाँको भनाइ चाहिँ उक्त उहाँको भनाइप्रति?
अब सन्दर्भ प्रसङ्ग किर्तिपुरको चुनावको हो र त्यो सिलसिलामा उहाँले लाइभ गर्नुभएको रहेछ, फेसबुक लाइभ। 8 8.5 मिनटको भिडियो मैले हेरेँ। उहाँले खासै कुनै त्यस्तो रोइलो पनि गर्नुभएको छैन। छाती पिटी पिटी पनि जुन प्रवृत्ति हुन्छ नि, हार हुने बित्तिकै ओहो दुनियाँमै नै ढल्यो, संसारै सखाप भयो भन्ने टाइपको, त्यो पनि छैन। र अब एक हिसाबले भन्नुपर्दा उहाँ उदासीन हुनुपर्थ्यो, उदासीन नै भइदिनु भएको छ त्यसमा, ठिक छ। अनि अर्को कुरो के छ भने किर्तिपुरमा अहिले जुन नतिजा आएको थियो यो अनपेक्षित होइन। यो कुरो के थाहा पाउनुपर्छ भने राजमान मानवजीले त्यहाँ विजयको झन्डा गाड्ने कुरो चाहिँ एकदमै चमत्कारिक हुन सक्थ्यो यदि भइदिएको भए पनि, किनभने सबै स्वतन्त्र उम्मेदवारहरू हर्क साम्पाङज्यू वा बालेन शाहज्यू, गोपी हमालज्यू जस्तो हुँदैनन्। अब स्वतन्त्रको नाउँमा बाघीहरूले पहिला पनि जितेका थिए, फेरि याद गरौँ स्वतन्त्रले इतिहासमा पहिलोचोटि जित्या भन्ने पनि होइन। जस्तो नेकपा मसालका उम्मेदवारको रूपमा पनि नवराज सुवेदी र परी थापाले स्वतन्त्र उम्मेदवार भनेरै जितेका थिए एकताका, होइन।
शरद सिंह भण्डारीले पनि 48 सालमा स्वतन्त्र उम्मेदवार भनेरै जितेका थिए। त स्वतन्त्र कस्तो स्वतन्त्र हुन्? साँच्चीकै स्वतन्त्र हुन् कि परतन्त्र सहितको अवसरको लागि स्वतन्त्र भएका हुन् भन्ने कुरो चाहिँ प्रमुख हो। अब जहाँसम्म कीर्तिपुरको अहिलेको चुनावको सन्दर्भमा गगन थापाको ल्यापटपै 4 लाखै भाषण पनि भाइरल भयो, त्यो विषयमा पनि अहिले म भनौँला। वास्तवमा स्वतन्त्र भन्ने शक्ति के साँच्चै नै फल्ने फुल्ने फस्टाउने मौका पाउँछ या टुरो हुन्छ? अहिले गम्भीर बहस छ। स्वतन्त्र एउटा समयको आँधीको तुफान झोक्का हो कि स्थायी शक्ति हो भन्दा स्वतन्त्र भनेको चाहिँ प्राय के हुन्छ भने एउटा वेभ हो, एउटा तरङ्ग हो। यही कारण हर्क साम्पाङज्यूले राजनीतिलाई स्थायित्वमा लानु छ भने उहाँ अरूको पार्टी प्रवेश गर्ने त म देख्दिनँ। उहाँले पार्टी बनाउने जो कन्सेप्ट ल्याउनु भएको छ डेमोक्रेसीमा यो कुरा नि जायज होला। सधैँभरि स्वतन्त्र भनेर जाँदा मान्छेलाई त्यो के भने योजना र दीर्घकालीन सोच सहितको स्वतन्त्र हो कि के हो भनेर मान्छेले शङ्काको सुविधा लिन्छन्। नम्बर 1, हर्क साम्पाङज्यूले जुन आह्वान गर्नुभएको छ नयाँ पार्टी गठनको, यसको औचित्यता यहाँ पुष्टि हुन्छ कि अब यो पटकको चुनावमा जनताले स्वतन्त्रलाई एक्सेप्ट गरेनन्। यो कुरा ध्रुव सत्य हो। जस्तो कीर्तिपुरमै एउटा वडा स्वतन्त्रले जितेको थियो नि, त्यो वडा खोसियो, हुन त त्यसको क्षतिपूर्तिको रूपमा अब कन्काईमा एक सिट ल्यायो वडामा, होइन? अब स्वतन्त्र भन्नाले स्वतन्त्र स्वतन्त्र जिते भने तिनीहरू एक ठाउँमा आएर मिलेर फेरि अब सरकार गठन गर्ने कुरा पनि आउँदैन। स्वतन्त्र आफैमा दसमुखी ब्रह्मा जस्ता हुन्छन्, 10 टाउके रावण जस्ता हुन्छन्, 10तिर फर्किएका हुन्छन्, होइन? अनि अर्को कुरा के छ भने स्वतन्त्रको नाउँमा स्वतन्त्र पार्टी गठन गर्न पनि भएन। पार्टी आफैमा पार्टी गठन गरिसकेपछि त्यो स्वतन्त्र राजनीतिक शक्ति भन्ने हुँदैन, त्यसको पक्षधरता हुन्छ, त्यसको विचार हुन्छ। रविजीको फिलोसफिकली रङ पर्सेप्सन छ भन्ने कुरो यहाँबाट देखाउँछ। अब जहाँसम्म हर्क साम्पाङज्यूले ए जितिहाल्यौँ भनेर मिठाई बाँडेर त्यो चुनावको क्याम्पेन गरेको पनि होइन, त्यो एक प्रकारको प्रचारात्मक चुनाव लडाइँ थियो। र इलामको सन्दर्भमा चाहिँ अलिकति जित्ने होपका साथ उहाँहरू जानुभएको थियो। यहाँ चाहिँ प्रचार होस् है, प्रचारात्मक हिसाबले जाउँ भन्ने थियो, जितिहाल्यो भने राम्रै हुन्छ भन्ने थियो। अब त्यहाँ जित्नेवाला त
नजिते पनि त्यहाँ कमिटीहरू बन्छ, समितिहरू बन्छ, होइन, प्रचार हुन्छ भन्ने तरिकाले।
जित्ने त अब जित्ने रेसमा त काङ्ग्रेस, एमाले र अब नेकपा यसले समर्थन गरिसकेपछि माओवादी अहिले स्थानीय चुनावमा अलिकति उसले आफ्नो असन्तुष्टिको मत लिन सफल भएको छ, तर यो पनि स्थायित्व होइन। र माओवादीको पनि अस्थायी खालको यो हावाको झोक्का हो भन्ने कुरो भोलि प्रमाणित भइहाल्छ। माओवादी स्थायी दिगो दीर्घकालीन शक्तिको रूपमा अहिले उदाएको होइन। अर्को कुरो के छ भने त्यो तिनै क्षेत्रहरू हुन् जहाँ पहिला कुन कुन उम्मेदवारले जितेका छन्, तत्त ठाउँमा तत्त उम्मेदवार पार्टीका उम्मेदवारले प्राय जितेका छन्। जस्तो तपाईँले भन्नु 2 वर्ष अगाडि भएको स्थानीय चुनावमा विविध कारणले त्यहाँ दलका उम्मेदवारहरू थिए र उनीहरूले जिते र जितेको ठाउँ खाली भयो, विभिन्न कारणले खाली भएको ठाउँमा भएको उपनिर्वाचन हो यो भन्ने बित्तिकै जनताले आफ्नो मत परिवर्तन गरेनन्। अब कीर्तिपुरको सवालमा भन्ने हो भने काङ्ग्रेसको उम्मेदवार पहिला विजयी थिए र काङ्ग्रेसलाई भित्री रूपमा अब हुन त त्यहाँ भन्छन् भन्नेले नेकपा एस लगायतका शक्तिहरूले समर्थन गरेका थिए र काङ्ग्रेस गगनको एजेन्डा वा ल्यापटपै भाषणको आधारमा न काङ्ग्रेसले जितेको हो न भोट घटेको हो, तर देशव्यापी रूपमा चाहिँ घाटा लाग्यो। किनभने वडा नम्बर 16 मा काङ्ग्रेसले परम्परागत सिट गुमायो, धेरै ठाउँमा गुमायो।
हो हो।
गगन थापाको जुन बेतुकको वाहियात किसिमको जुन फन्डा रचना गर्ने खालको भाषण थियो त्यसले देशव्यापी रूपमा घाटा लगायो। तर कीर्तिपुरको सवालमा भन्ने हो भने चाहिँ दलहरूले मेन्यु हेरे, पुरानै मेन्यु अनुसार मोमो र चाउमिनै मगाए।
हजुर, जस्तै कीर्तिपुरमा मेयर हर्क साम्पाङले समर्थन गरेका उम्मेदवार जो हुनुहुन्थ्यो राजमान मानव, उनले प्राप्त गरेको त्यो मत परिणामलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ, यसले कसरी हेर्नु भएको छ?
होइन, त्यो त अब के हो भने ठिक छ, 2200-2500 मत उहाँको खातामा गएको छ। यसको मतलब उहाँलाई समर्थन गर्ने वा जमानत जोगिनु भने ठुलो कुरो हो नि, ठुलो कुरा हो।
होइन, जमानत जफत भएन।
जित्ने होपका साथ चुनाव लड्नु भएको थियो, साथीहरू धेरै हौसिनु भएको थियो। मैले त ग्राउन्ड बुझेको थिएँ, मैले उहाँहरूलाई भनेको थिएँ इन्टरभ्यू दिँदा उत्तेजना नपोख्नुहोस् है, किनभने धेरै हौसिनु हुँदैन, भोलि पनि हेरिने इन्टरभ्यू हो यो भन्नाले अब उहाँ फोर्थ पोजिसनमा हुनुहुन्छ, जमानत जफत भएन, त्यो ठुलो कुरा हो। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दिन सकेन।
त्यो ठाउँमा। हेर्नुहोस् है, मिलन लिम्बूले इलाममा जमानत जोगाउन सकेनन्, तर यहाँ त जमानत त जोगियो नि त, प्रचार त भयो नि त।
हजुर, हो। तर यहाँनिर स्वतन्त्र जो भनिएकाहरू हुनुहुन्छ उहाँहरू बिचमा पनि अलि लालची देखियो। स्वतन्त्रबाट मात्रै 8-9 जना उम्मेदवार बने, राम्रै मत पनि ल्याए होइन। त्यहाँ तपाईँको 2-4 जना अरूले पनि 1000 मत कटाएका छन्, केहीले त एक मत दुई मत पनि ल्याए स्वतन्त्रहरूले, तर केही 2-4 जनाले चाहिँ अरू 1200-1300 मत ल्याएका छन्। तर सबैले जोड्ने हो भने प्रतिस्पर्धामा आउने देखिन्थ्यो। स्वतन्त्र 8-9 जना उम्मेदवार लडिदिने अनि उता पार्टीको चाहिँ नि पार्टीसँग पैठीचोरी खेल्ने, यो त अलि लालची बढी भयो क्या, होइन र?
होइन, स्वतन्त्र भनिनेहरू अधिकांश क्यारियरिस्ट छन्, व्यक्तित्व बनाउन चाहन्छन् अनि स्वतन्त्रले आफैलाई एउटा टापु आइल्यान्डको रूपमा स्थापित गर्न चाहन्छन्। मैले फेरि पनि भनिहालेँ, स्वतन्त्र एउटा समयको उद्घोष हो, हरेक चुनावमा केही न केही स्वतन्त्रले जितेकै हुन्छ।
होइन होइन, अब त्यहाँनिर जति पनि स्वतन्त्रहरू उठ्नुभयो यसपालि उम्मेदवार बन्नुभयो कीर्तिपुरमा, उहाँहरू चाहिँ उहाँहरू बिचमा समन्वय गरेर सहकार्य गरिदिएको हो भने पक्कै पनि पार्टीसँग यी ठुला भनिएका दलहरूसँग प्रतिस्पर्धा गर्न सक्थे। तर एक आपसमै लडेर जुधेर प्रतिस्पर्धा गरेर स्वतन्त्र स्वतन्त्र जुधिसके पछाडि उनीहरूको आफ्नै अस्तित्व जोगाउन सकेन।
स्वतन्त्र भन्ने नै आफूले आफूलाई परिचालन गर्ने हो, त्यहाँ कमान्ड कन्ट्रोल कसैको पनि हुँदैन, आदेश कसैको पनि तामेल गर्नु पर्दैन, त ठुलो कि म ठुलो भन्ने जुङ्गाको लडाइँ हुन्छ।
होइन, त्यो त चेन अफ कमान्ड हुँदैन।
होइन, सुन्नु न, एउटा त्यो हो। दोस्रो चाहिँ के हो भने हरेक चुनावमा केही न केही स्वतन्त्रले जित्छ जित्छ, चाहे प्रतिशोधको रूपमा जनताले अब कहिलेकाहीँ ठुला दल मन परेन भने लौ जा त भनेर हालिदिने एउटा बाक्सा पनि हुन्छ स्वतन्त्रको लागि। हेर्नु होला, अर्को चुनावमा पनि कहीँ न कहीँ स्वतन्त्र आउँछन्, तर स्वतन्त्रको रूपमा बढी चर्चा पाएका हर्क साम्पाङ, बालेन शाहज्यू अथवा गोपी हमाल जस्तो सबै स्वतन्त्र हुँदैनन्। अर्को कुरो म तपाईँलाई भन्छु, यो पटक त कमसेकम 7-8 जना खडा भएछन्, अर्को चुनाव संसदीय चुनाव ठुला चुनावहरूमा त दर्जनौँ खडा हुन्छन्, भनेपछि मत विवादित हुने हो।
हुन्छ, तर त्यही त
र स्वतन्त्र भन्नेहरूले सिङ्गल मेजोरिटी गभर्मेन्ट पनि बनाउन सक्दैनन्, उनीहरूको लङ टर्म भविष्य हुँदैन। त्यही भएर बालेन शाहज्यू, हर्क साम्पाङज्यू थर्ड वैकल्पिक फोर्स जन्माउने हो भने रविजीको अब वास्तवमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबले डिजास्टर हो, त्यो उठ्न नसक्ने अवस्था भयो र तपाईँहरूले प्रयत्न गर्नु हो भने एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति चाहिँ बनाइहाल्नुहोस्।
पार्टी गर्नुपर्छ। हजुर, अब अहिले जुन मत परिणाम आएको छ यसलाई हेर्दा चाहिँ तपाईँको जनतामा अझै चेतनाको कमी आएको, चेतना स्तर वृद्धि नभएको मान्ने कि के मान्ने सर अझै?
होइन, त्यसो भन्यो भने फेरि सार्वभौम जनताको अपमान गरेको ठहर छ। हामीलाई जिताएपछि जनता बहुत चेतनशील भयो भन्ने, हामीलाई नजिताउँदा चाहिँ जनतालाई मूर्ख भेडा भन्ने, यो कहाँ हुन्छ भनेर जनताले विद्रोह गर्छन्। तपाईँलाई एउटा कुरो भन्छु, साथीहरूले के बुझ्नुपर्छ भने नि, सोसियल मिडिया न्यायाधीश होइन, त्यसले मत निर्माणसम्म गर्न सक्छ तर मतलाई प्रभावित गर्न सक्छ, मत निर्माण गरिहाल्दैन। एउटा होटलमा तपाईँ जानुहोस्, त्यहाँ दुईजना हल्ला गर्नेहरूले 50 जनाको बिचमा आफूलाई चिनाइरहेका हुन्छन्, 50 जना माथि भारी पर्छन्। एउटा खुकुरी बोक्ने एक्लै काफी हुन्छ भिडलाई हल्लाउन कहिलेकाहीँ, तर साइलेन्स जनमत चाहिँ निर्णायक छ नेपालमा। म तपाईँलाई भनिरहेको छु, 50% जनसङ्ख्या अहिले पनि सोसियल मिडियाबाट बाहिर छ र साइलेन्स जनमत के छ भने गाली चाहिँ गर्छ बरु, ताली ठोक्दैन, तर भोट कि सूर्यलाई हाल्छ कि रुखलाई हाल्छ भन्नासाथ यो मतदानको जो प्रक्रिया सबभन्दा हरिबिजोग त राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। हेर्नु त, त्यो ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले जितेको ठाउँमै भट्टाभट्टी दलहरूले जिते त्यो ठाउँमा भएको उपनिर्वाचनमा। राप्रपा त शानदार 0 सिटमा गयो। कमसेकम स्वतन्त्र भनिने एउटा व्यक्ति त एक ठाउँबाट निर्वाचित भयो, नेमकिपा निर्वाचित भयो।
होइन, त्यो त तपाईँको एमालेको पनि केही घटेको देखिन्छ, बरु माओवादी केन्द्रको अलिक बढेको देखिन्छ।
होइन, एमालेको प्लस पनि छैन, होइन, एमालेको एक सिट बढ्यो, समग्रमा एमाले एक सिट बढायो, एक सिट जम्मा, माओवादीले अलिक बढायो, काङ्ग्रेसले घटायो र स्वतन्त्रको लागि लाभ हानि बराबर।
माओवादी केन्द्र अलिकति प्लस भएको देखियो।
उता कन्काईमा एउटा जित्यो, यता कीर्तिपुरमा भएको एक सिट वडामा त्यो पनि हार्यो।
रासपाले एक सिट जित्यो।
होइन, रासोपाको त यस्तो व्यक्तित्वको प्रभाव हो त्यहाँ, र त्यहाँ माओवादीले पनि समर्थन गरेको थियो रासोपालाई, नेकपा एसले पनि समर्थन गरेको थियो, रामवीर मानन्दरले विद्रोह गरेको, त्यहाँ नेकपा एस र एमालेको मत जोड्ने हो भने त्यहाँ पहिलो हुन्थ्यो।
ए होइन, कतिपयले के पनि भन्छन् भने नि सर नि, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कतिपय चुनावहरूमा चाहिँ अथवा यो स्थानीय चुनावमा चाहिँ राजावादी पार्टीलाई समर्थन गरेको भन्ने गाईगुई हल्ला पनि सुन्नमा आयो अथवा त्यस्तो चर्चा पनि चलायो के,
मैले भन्न खोजेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै स्पष्ट वैचारिक धार छैन।
राजावादीले समर्थन गरे भनेर धेरैले भने के, त्यो हो या होइन, तर हल्ला चाहिँ त्यस्तो आयो।
अब त्यो राजावादी भने अब आफै त महादेव उत्तानो टाङ कसले देला बर, राजावादी भनिने राष्ट्रिय स्वतन्त्र पार्टीको हरिबिजोग तपाईँले देख्नु भएन कस्तो भयो? एक सिट ल्यायो काहीँ, यो त बिजोग हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी भनेर खुलेको त छैन, तर राजावादी भनिएका पार्टीलाई चाहिँ समर्थन गर्यो अरे चुनावमा भन्ने कुरो।
त्यो हुन सक्छ, तर पनि नतिजा त उल्ट्यो, परिणाम त राम्रो आएन, त्यही देखियो नि त। र यो चुनाव सम्पूर्ण मेजरमेन्ट होइन, तर एउटा कुरा के छ भने जितमा उत्पात ताईको फोरला जस्तो जुरुक जुरुक फुरुक फुरुक पनि गर्नु हुँदैन, हारमा स्याप्पै मरिच झैँ चाउरिनु पनि हुँदैन। यो चुनावको सन्देश के हो भने स्वतन्त्रै भनेर तपाईँहरू जाने हो भने हामीले जिताइरहनु पर्दैन, तपाईँहरूलाई दल खडा गरेर आउनुहुन्छ, वैचारिक हिसाबले आउनुहुन्छ भने विचार गरौँला भनेर जनताले आफ्नो फैसला सुनायो।
तर किर्तिपुरको चुनावलाई त दलहरूले प्रतिष्ठाको लडाइँ बनाएका थिए, जुङ्गाको लडाइँ बनाएका थिए।
त्यो बनाउँछन् नि, हरेक चुनावलाई बनाउनुपर्छ, बनाउँछन् नि, किनभने जितको अभिलाषासहित दल घुमिएको हुन्छ। र अहिले पनि यो चुनावले एउटा ग्राउन्ड रियालिटी के प्रकट गर्यो भने देशमा एउटा वैकल्पिक प्रजातान्त्रिक धार जन्म हुँदा आपत्ति हुँदैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक धार होइन र स्वतन्त्र भनिने उम्मेदवारहरूप्रति हाम्रो भरोसा र विश्वास छैन। तिमीहरू हर्क साम्पाङ, बालेन शाहज्यू वा गोपी हमाल जस्ता होइनौ भनेर प्रमाणित गरिदिए।
हर्क साम्पाङले अन्त्यमा के भनेका छन् भन्दाखेरि किर्तिपुर मैले हेर्दा अझै पनि फोहोर रहेछ, स्टिल फोहोर छ। हामीले त्यो फोहोर सफा गर्न चाहेका थियौँ, त्यहाँको सम्पदा संरक्षण गर्न चाहेका थियौँ, सांस्कृतिक सहर निर्माण गर्न चाहेका थियौँ, तर त्यहाँ ल्यापटप चलाएर डाँडामा बसेर 2-4 लाख कमाउने गफलाई विश्वास गरे किर्तिपुरको जनताले भन्नुभयो कि। अब
होइन, उहाँको एजेन्डा रहेछ भव्य कल्चरल सिटी बनाउने। राजमान मानवजीले पनि लहना मार्फत त्यो मेसेज दिन खोज्नु भएको थियो। अब स्वतन्त्र भनेर त्यहाँ अरू राजावादी पार्टी पनि रहेछन्, के के रहेछन्, के के रहेछन्, कतिले त जमानतै जोगाउन सकेनन्।
होइन, त्यहाँ एकजना त्यो महर्जनजी अनि अर्को बानियाजीहरू होइन, उहाँले पनि राम्रै मत ल्याउनु भएको छ, करिब 10-1200 10-1200, त्यो सबै एक भएर लालचीमा नफसिकन दलबाट वितृष्णा भएको हो भने दल विरुद्ध लड्नु पर्थ्यो होला नि त भन्ने हो।
अर्को होइन, जित्न चाहिँ सक्दैन थिए, अलिकति सम्मानजनक होइन, दोस्रो तेस्रो कतिपय हुन्थे, सम्मानजनक ठाउँमा आउँथे होलान्।
अनि दोस्रो पार्टीमा प्रतिस्पर्धा गर्थ्यो, दोस्रोमा प्रतिस्पर्धा हुन्थ्यो,
अब यस्तो हो, आखिर पराजय पराजय नै हो, जमानत जोगाउनु ठुलो कुरा हो।
तर दलहरू सुध्रिन सक्थे नि त यो चुनौती कडा प्रतिस्पर्धा दिँदाखेरि चाहिँ।
होइन, यस्तो हो क्या, दलहरूलाई खतराको घन्टी बज्दा पनि मूलधारको दलको रूपमा अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको नेकपा एमाले र नेपाली काङ्ग्रेस दुई पार्टी नै प्रमुख प्रतिस्पर्धी पार्टी हुन्। तर एउटा कुरा के छ भने लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स हुनुपर्छ भनेरै हामीले के भनेका हौँ भने रवि लामिछानेले वैकल्पिक धार पैदा गर्न सक्नु भएन। स्वतन्त्र हिजो पनि छिटपुट 2, 5, 10 सिट जितेकै हुन्, आज पनि जित्छन्, भोलि पनि जित्लान्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त धेरै ठाउँ 50 मत पनि नकटाएको भन्ने न्युज त पढ्नु होला यहाँले।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिटिकल डिजास्टर हो यो, सर्वनाशै हो।
सुध्रिनु पर्यो अब।
होइन, सुध्रिएर पनि कति अगाडि बढ्छ भन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति जनतालाई भरोसा भएन। उपनिर्वाचनमा त्यत्रो ओभरवेल्मिङ ल्यान्डस्लाइड भिक्ट्री गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको हरिबिजोग हेर्नु त अब राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रहेन, पक्षधरता छ, नयाँ चिन्तन, नयाँ सोच, नयाँ संस्कृतिसहित नयाँ उदाउने पार्टीले यदि लोकतन्त्रका प्रमुख शक्तिहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई बेला बेलामा चेक एन्ड ब्यालेन्स गऱ्यो भने राम्रो हुन्छ।
हस्, thank you sir.
Thank you.